विक्रम सम्वत 2049 साल देशमा बहुदल आएको जम्मा 3-4 वर्ष मात्रै भएको थियो। प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला, सशक्त प्रतिपक्षमा थियो एमाले। जताततै सरकारी जग्गा मिचिएको र चरम अवस्थामा पुगेको, थाम्नै गाह्रो हुने स्थिति आएको भन्ने आवाज सडकमा र संसदमा दुवैतिर उठ्न थालिसकेपछि प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले एउटा उच्च स्तरीय आयोग गठन गर्न लगाउँछन्। अनि त्यो आयोगको नाम राखिन्छ सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग। पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा बनेको हुनाले यसलाई अहिले पनि रावल आयोगको नामले चिनिन्छ। उक्त आयोगले धेरै मेहनत गरेर 2 वर्ष लगाएर फिल्डमै गएर, मालपोत र सरकारी अड्डामा गएर ओरिजिनल कागतहरू जम्मा गरेर व्यक्ति व्यक्ति भिडाएर डिटेलमा एउटा प्रतिवेदन तयार गर्छ र तत्कालीन सरकारलाई बुझाउँछ 2 वर्ष लगाएर, जसमा सबै सरकारी र सार्वजनिक जग्गा कृत्य गर्नेहरूको नाम ठेगाना सहितको सबै विवरण समेटिएको हुन्छ। कसले कहाँको सार्वजनिक र सरकारी जग्गा कति र कसरी कसको नाममा लग्यो त्यो सबै खुलाएको हुन्छ त्यो रिपोर्टभित्र। त्यसले सबैको कालो चिट्ठा खोल्ने निश्चित थियो यदि त्यो लागू भएको भए। रावल आयोगले प्रतिवेदन बुझाउँछ, सरकारले प्रतिवेदन बुझ्छ, तर त्यसमा मुछिएका मान्छेहरूको लिस्ट हेरिसकेपछि त्यो बेलाको सरकारले कारवाही गर्ने भन्दा पनि त्यसलाई दराजतिर थन्क्याउनु उत्तम ठान्छ। कारण थियो आफ्नै दलका आसेपासे र उच्च स्तरीय मानिसहरू त्यसमा मुछिएको देखिनु। अन्तमा जे नहुनु थियो त्यही हुन्छ, त्यो रिपोर्ट दराजमा थन्किन्छ, ताला लाग्छ। आजसम्म पनि त्यो रिपोर्टले दिएको सुझाव अनुसार कारवाही त परै जाओस्, झन् त्यहाँ लेखेका भन्दा पनि धेरै धेरै ठुला ठुला घोटाला, जग्गा घोटालाका काण्डहरू भएका छन्। एकपछि अर्को गर्दै त्यो पनि भूमाफियाहरू मोटाएका छन्। सरकारले कारवाही गर्ने भन्दा उल्टै भूमाफियालाई नै सहयोग हुने गरेका कानुन बनाइदिइराखेको छ। सरकारका र राजनीतिक दलका मान्छेहरू झन् आफै मिलेर जग्गा खाएका छन्। तपाईँहरूमध्ये कसैलाई पनि झन्डै यो 1400 पेजको रिपोर्ट हेर्न मन छ भने थोरै मेहनत गर्दाखेरि लगभग 13,000 रुपियाँ जति तिर्दाखेरि सूचनाको हवाला दिँदै यदि निवेदन दिनुभयो भने अहिले पनि तपाईँले यो रिपोर्टको कपी पाउन सक्नुहुन्छ कम्तीमा। आज म यो जुन रिपोर्ट देखाउँदैछु त्यो रिपोर्ट सीआईजे नेपालले झिकाएको रिपोर्टमा बेस छ। आउनुहोस् छोटकरीमा हेरौँ के छ त्यो रिपोर्टभित्र। उक्त रिपोर्टमा बताइए अनुसार सबैभन्दा बढी बौद्ध क्षेत्रमा 180 रोपनीको हाराहारीमा, भीमसेन गोला क्षेत्रमा 117 रोपनी, बानेश्वरको महादेव स्थान क्षेत्रमा 113 रोपनी, चाबिल क्षेत्रमा 101 रोपनी, तिलगङ्गा क्षेत्रमा 100 रोपनी, हाँडीगाउँ क्षेत्रमा 80 रोपनी, बालाजु एरियामा 74 रोपनी गरेर काठमाडौँ भित्रै सिटी एरियाभित्रै 1800 रोपनी भन्दा बढी जग्गा सरकारले गुमाइसकेको छ। त्यो पनि अहिले होइन, उहिले विक्रमसम्म 2051 सालतिर बहुदल आएको लगभग 5 वर्षभित्रमा। अहिले त यो सङ्ख्या बढेर धेरै बढी भइसकेको हुनुपर्छ। यो रिपोर्टमा हेर्नुहोला, यसरी जग्गा मिच्नेहरूको नाम यहाँनिर देख्न सक्नुहुन्छ, ठेगाना यहाँनिर छ, किता नम्बर यहाँनिर, अनि कति एरिया हडपेको हो त्यो यहाँनिर हेर्नुहोला। यहाँनिर कहाँको जग्गा मिचेको हो, खोला, सडक, पोखरी या गुठी के हो त्यो देख्न पाइन्छ। यसरी यो रिपोर्ट अनुसार खोलाको जग्गा मिच्ने 1043 जनाको नाम र किता सहितको इन्फर्मेसन यहाँ देख्न सक्नुहुन्छ तपाईँले। जसमध्येमा ऐलानी जग्गा मिच्ने झन्डै 2300 जना, बागमती नदीको किनार मिचेर घर बनाउनेहरूमा 113 जना, विष्णुमतीको जग्गा मिच्नेहरूमा 77 जना, धोबी खोला मिच्नेहरूमा 51 जना देखिन्छन् भने मन्दिरको जग्गा मिच्ने 28 जना, पोखरी मिच्ने 67 जना र बालाजुको 22 धाराको जग्गा मिच्नेमा 22 जनाको नाम त्यही बेलामा देखिन्छ। जब म रिसर्च गर्दै थिएँ त्यति बेला यो एउटा पत्रिकाको हेडलाइनले मेरो ध्यान तान्यो, जसमा पूर्व राष्ट्रपति विद्या भण्डारी पनि मुछिएको यसमा भनेर समाचार छापिएको छ र उनको नाम खोज्दाखेरि यो रिपोर्टको लिस्टमा भेटिन्छ विद्या पाण्डे भनेर। विद्या भण्डारी विवाह हुनुभन्दा अगाडि उनको लास्ट नेम पाण्डे थियो। अनि यहाँ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको नाम पनि मुछिएको भनिन्छ, अनि त्यो नाम पनि यो रिपोर्टभित्र खोज्दाखेरि त्यो पनि भेटिन्छ। तर यहाँभित्र भेटिएको नाम र रियलमा भएका मान्छेहरू एउटै हुन् कि होइनन् भन्ने यकिन चाहिँ गर्न सकिएको छैन, तर जे होस् रिपोर्टमा ती नामहरू देखिन्छन्। त्योसँगै डाक्टर मृगेन्द्र राज पाण्डे, कमोदमणि दीक्षित, इन्द्र चामलिङ लगायत धेरै व्यक्तिहरू जो अहिलेका ठुला ठुला राजनीतिक दलसँग सम्बन्धित छन्। अनि त्यो मात्रै होइन, ठुला ठुला गुठीहरू, विद्युत प्राधिकरण, उद्योग वाणिज्य सङ्घ, सडक विभाग, नेपाल distillery, Pepsi Cola, Rotary Club, स्याकार company, Siddhartha Banasthali school, Kanya school लगायत अरू धेरै प्राइभेट बोर्डिङ स्कुलहरू अनि होटल सङ्ग्रिला, र काठमाडौँ होटल लगायत केही 5 स्टार होटलहरूले पनि यसरी सरकारी जग्गा मिचेको देखिन्छ रिपोर्टमा। कुनै बेला 42 रोपनीमा फैलिएको यो कमल पोखरी अहिले खुम्चिएर 22 रोपनी भन्दा कम क्षेत्रफलमा आइसकेको छ। यसरी कमल पोखरीको जग्गा मिच्नेहरूको पनि नाम र ठेगाना र विवरण सहित यहाँनिर लेखिएको छ यो रिपोर्टमा, हेर्नुहोला। अनि नागपोखरीको हालत त्यही छ। नागपोखरी पनि हडप्नेहरूको नाम श्यामकुमार गिरी र श्याम श्रेष्ठ लेखिएको छ। अर्थात् जसले लुट्न सक्यो त्यसले, जसरी लुट्न सकिन्छ त्यसै गरी, जहाँको सकिन्छ त्यहीँको सरकारी जग्गा लुटेको देखिन्छ। अनि सरकारले आँखा चिम्लिने मात्रै होइन, उनीहरूलाई नै फाइदा हुने गरेका कानुन पनि बनाइदिएको देखिन्छ। मैले अघि नै भनिसकेँ, यो रिपोर्टभित्र यस्ता 5000 जना मान्छे र संस्थाहरूको नाम छ सरकारी जग्गा हडप्नेहरूको लिस्टमा। सबैको नाम र विवरण भन्न थाल्दाखेरि यो भिडियो धेरै लामो होला। यो लिस्ट म तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो भिडियो सिद्धिएपछि तपाईँले पनि एकपल्ट आफैले हेर्नुहोला। अनि मैले नदेखेका र मैले भन्न छुटाएका केही हाई प्रोफाइल नामहरू अथवा संस्थाहरू छन् भने तल कमेन्टमा लेखिदिनु होला। अब देखिहाल्नुभयो, उच्च स्तरीय हाई प्रोफाइल राजनीतिज्ञ, कर्मचारी, गुठी र सरकारी संस्थान, धार्मिक स्थल, स्कुलदेखि व्यापारीहरूसम्म मुछिएको देखिन्छ सरकारी जग्गा हडप्नेहरूको सूचीमा यो रिपोर्ट अनुसार। त्यो पनि 2051 सालदेखि। रावल आयोगले रिपोर्ट त बुझायो, तर आफ्ना पनि मान्छे मुछिने भइसकेपछि कारवाही गर्न आनाकानी गर्यो त्यो बेलाको तत्कालीन गिरिजा प्रसाद कोइरालाको सरकारले। अर्थात् त्यो बेला पनि त्यही भयो, अहिले जे हुन्छ, अर्थात् आयोगको रिपोर्ट दराजमा थन्कियो। रिपोर्ट आएको 9 वर्ष बित्यो, 2060 सालमा पुगेपछि बल्ल बल्ल सर्वोच्च अदालतमा एउटा मुद्दा पर्यो यसको बारेमा। सधैँ चाहिँ सर्वोच्च अदालतले समयमा फैसला गरिदिएन। मुद्दा परेको 7 वर्ष पछाडि अर्थात् विक्रमसम्म 2067 सालमा गएर यो रिपोर्ट आएको 15 वर्ष पछाडि बल्ल बल्ल त्यो रिपोर्टको सुझाव कार्यान्वयन गर्नु भनेर सर्वोच्चले सरकारको नाममा निर्देशनात्मक आदेशसहितको फैसला गरिदियो। तर सरकारले अदालतलाई टेरे पो, सिनको अघि सरेन, केही पनि काम भएन। सरकारले टेरेको नटेरै गर्यो त्यो सर्वोच्चको फैसलालाई। अनि सर्वोच्चले पनि अथवा सरकारी अरू कुनै पनि निकायहरूले पनि त्यो बारेमा कुनै पनि खोजबिन र ताकेता गरेनन्। त्यसको 3 वर्ष पछाडि 2070 सालमा अख्तियारले सरकार र भूमि सुधार मन्त्रालयको नाममा उक्त प्रतिवेदन र सर्वोच्चको फैसला जुन छ त्यो दुवै पालना गर्नु भनेर एउटा चिठी लेख्यो। त्यसले पनि केही लछारपाटो लगाएन। सरकार र राजनीतिक दलहरूको छाला गैँडाको भन्दा कडा भइसकेको थियो। सबैतिर भ्रष्टाचारी नै भ्रष्टाचारीहरूले भरिसकेको थियो। कारवाही गर्दाखेरि कोही पनि नबस्ने पक्का थियो। आफै फस्ने भइसकेपछि कारवाही कसले गर्ने? आफैले आफैलाई कारवाही गर्ने कुरा भएन, सब चुपचाप। त्यो रिपोर्ट आजका मितिसम्म दराजमै थन्किएको छ, सरकारी दराजमा। खानेहरूले खाएका खाएकै छन्। त्यो रिपोर्टमा मुछिएका मध्ये कति त अहिले एक नम्बरका भ्रष्टाचार विरोधी अभियानका अभियन्ता भएर निस्केका छन्, नागरिक अगुवा भएका छन्। भ्रष्टाचारीहरू नै भ्रष्टाचार विरोधी अभियन्ता भइसकेपछि देश पक्का उँभो लाग्छ। अनि यो मात्रै होइन, योभन्दा अगाडि मैले बाल मन्दिरको जग्गा काण्ड, जुद्धोदय अर्थात् जेपी स्कुलको जग्गा काण्ड, बाँसबारी छालाजुत्ता कारखानाको जग्गा काण्ड, ललिता निवासको जग्गा काण्ड, गिरिबन्धुको जग्गा काण्ड, नेपाल ट्रस्ट र गोकर्ण रिसोर्टको जग्गा काण्ड, फेवातालको जग्गा काण्ड लगायत भूमाफिया र राजनीतिज्ञ अनि तस्कर व्यापारीहरूले मिलेर सरकारी र सार्वजनिक जग्गा नेपालमा कसरी खाइरहेका छन् अनि राज्यलाई खरबौं रुपियाँको घाटा कसरी लगाइरहेका छन् भन्ने कुरा डिटेलमा भिडियोहरू बनाइसकेको छु। ती भिडियोहरू हेर्नुहोला। त्यसको प्लेलिस्ट नै म तल डिस्क्रिप्सनमा राखिदिन्छु। यहाँ भनिएका सबै भिडियोहरू र आजको यो भिडियोको पनि निष्कर्ष के हो भने बहुदल र गणतन्त्र जनताको जीवनस्तर उकास्न भनेर ल्याइएको त भनियो, तर यसले तस्कर, व्यापारी अनि राजनीतिज्ञहरू बाहेक अरू कसैको पनि जीवनस्तर उकासेन। देश एसियाकै गरिबहरूको सूचीमा पुगिसकेको छ, तर तस्करहरू भने विश्वकै धनी हुनेहरूको सूचीतिर लम्किँदैछन्। देश झन्झन तल झरेको झरै छ। नेपाल आफैमा गरिब होइन, तर यिनै धमिराहरूद्वारा गरिब बनाइएको हो। अब एउटै उपाय छ, 84को चुनाव आउँदैछ। तपाईँको भोटको पावर एकदमै ठुलो छ भन्ने कुरा बुझ्नु होला र भोटको पावर देखाइदिनु होला, राम्रो मान्छेलाई साथ दिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।